यही अनुरोध म स्थानीय प्रमुखजीलाई पनि गर्न चाहन्छु कि आज यस साकेला थान, डाँगीहाटको यस साकेला थान, जहाँ हामीले साकेला नृत्य मात्र होइन विभिन्न जातिका सङ्घ संस्थाहरूको झाँकीहरू प्रस्तुत गरिरहेका छौँ र यस ठाउँ एउटा बहुजातीय धार्मिक क्षेत्र, यहाँ राईहरूको साकेला थान छ भने अन्य ठाउँमा गुरुङहरूको, मगरहरूको, तामाङहरूको अनि बस्नेतहरूको सम्पूर्ण जात जातिको यहाँ आफ्नो कुलपूजा गर्ने क्षेत्र भएको हुनाले यसलाई एउटा बहुजातीय धार्मिक क्षेत्रको रूपमा विकास गर्नको निम्ति बेलबारी नजिकै बेदना सिमसार क्षेत्र, पर्यटकीय क्षेत्र र भाउनेमा रहेको सृजना पार्कलाई एउटा लिङ्केज गराउने कुरा, जुन यो धार्मिक क्षेत्रले हामी सम्पूर्ण लागेर पर्यटन विकास गर्न सक्यो भने पक्कै पनि हामी हाम्रो पछिल्लो पुस्तामा हाम्रा संस्कार संस्कृतिको पनि जगेर्ना गर्न सक्छौँ भने हाम्रा आन्तरिक पर्यटनलाई पनि अगाडि बढाउन सक्छौँ भन्ने कुरा अनुरोध गर्दै हाम्रा यस साकेला थानलाई घेराबारा गर्नको निम्ति अत्यन्त भित्रैबाट मनबाट सहयोग गर्नुहुने यस बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदी हुनुहुन्छ। उहाँको समयको अत्यन्त छोटो समयको बावजुद अहिलेसम्म हाम्रो कार्यक्रमलाई निहालिरहनु भएको छ, हेरिरहनु भएको छ। र अबको पालो आदरणीय आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदीलाई आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आजको महत्त्वपूर्ण कार्यक्रम किराँत राई ज्ञायाख्या बेलबारी 11 द्वारा आयोजित कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, बेलबारी नगरपालिकाका उपप्रमुखज्यू जो विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ, यसै गरी विभिन्न वार्डका वार्ड अध्यक्ष तथा जनप्रतिनिधि साथीहरू, मञ्चमा आसीन विभिन्न विद्यालय अनि विभिन्न सङ्घ संस्था, जातीय संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अतिथिका रूपमा उपस्थित आदरणीय अतिथिका रूपमा उपस्थित महानुभावहरू र वार्ड नम्बर 11 को आयोजनामा सिङ्गो रूपमा यस कार्यक्रममा उपस्थित बेलबारी लगायत बेलबारी वरपर छिमेकी पालिकादेखि पनि आउनुभएका विभिन्न आदरणीय व्यक्तित्वहरू, मान्यजनहरू, यो कार्यक्रममा आफ्नो कला संस्कृति र परम्परालाई पहिचानका साथ पेश गर्नुहुने, पेश हुनुहुने विभिन्न झाँकी तथा नृत्य अनि आफ्ना कला र कौशलतालाई प्रदर्शन गर्ने विभिन्न क्षेत्रका आफ्नो कलाका धनी आदरणीय महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र सिङ्गो रूपमा यो कार्यक्रममा उपस्थित मैले मान्नुपर्ने आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण उपस्थितमा म बेलबारी नगरपालिकाको तर्फबाट र अनि म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, अभिवादन गर्न चाहन्छु। पूर्व वक्ता मित्रहरूले धेरै महत्त्वपूर्ण विषय र कुराहरू राखिसक्नु भएको छ। हामी नेपाल एउटा त्यस्तो मुलुक हो जुन मुलुकमा हामी 125 जातिभन्दा बढी जातिको बसोबास छ। हाम्रा त्यति नै भाषा, लिपि र संस्कृतिहरू छन् अनि हाम्रो भूगोलको बनावट पनि हिमाली, पहाडी, तराई, मधेस, भित्री मधेस लगायतका विभिन्न खालका भूभागमा हामीले बसोबास गरेका छौँ र यसै सिलसिलामा हाम्रो बेलबारीको नगर 11वटा वार्डभित्र पनि हाम्रा विभिन्न खालका हाम्रा आफ्ना आफ्ना अनुकूलता, आफ्ना आफ्ना मौलिकतामा हामीले बसोबास गरिराखेको भूगोल छ। यसभित्र हामी विभिन्न जात जाति, भाषा भाषीका बेलबारीवासीहरू सबै एक छौँ। हामी 22 जातिभन्दा बढी जातिको उपस्थिति बेलबारीको नगरपालिकाभित्र छ र यो उपस्थितिलाई हामीले सद्भावका साथ अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउने क्रममा हामी आफ्ना आफ्ना रीतिरिवाज, आफ्ना आफ्नो परम्परा, आफ्ना कला, धर्म, संस्कृति, संस्कार, भाषा, लिपिका कुरालाई हामी कसरी संरक्षण गर्ने, कसरी सम्वर्धन गर्ने, त्यसको विकास कसरी गर्ने र त्यसलाई हामीले यो बेलबारीभरि एउटा पहिचानका रूपमा, नमुनाका रूपमा हामीले कसरी बेलबारीलाई चिनाउने भन्ने उत्सुकताका साथ हामी आफ्ना आफ्ना क्षेत्रमा हामी आफ्नो आफ्नो भूमिकाका साथ यहाँ प्रस्तुत भएका छौँ। वास्तवमा हामीले मुलुकको राजनीतिक परिवर्तनपछि हामी सङ्घीय गणतन्त्रमा प्रवेश गरिसकेर, सङ्घीयतामा हामी प्रवेश गरिसकेर हामी सङ्घीय सरकार अनुसार हामी तिनटै तहका सरकारमा प्रतिनिधित्व गरेका छौँ। हामीले स्थानीय सरकारको भूमिकाको हैसियतबाट हामीले आफूलाई तपाईँहरू बिचमा प्रस्तुत हुने जुन अवसर तपाईँहरूले दिनुभयो, स्थानीय सरकारका रूपमा तपाईँहरूले हामीलाई छनौट गर्नुभयो, हामीले त्यस मानेमा पनि तपाईँहरूप्रति जिम्मेवार, तपाईँहरूप्रति जवाफदेही र सिङ्गो बेलबारी र बेलबारी वासीप्रति हाम्रो जवाफदेहिताको हामीलाई जिम्मेवारी छ। हामी तपाईँहरूले यो दिनुभएको जिम्मेवारीलाई हामी कुनै पनि कुनामा कसैको पनि आँच नपुग्ने गरी विभिन्न जात जाति र भाषा भाषीका हाम्रा भाषिक कुराहरूलाई, हाम्रो धर्म, लिपि र संस्कृतिका कुराहरूलाई अनि हाम्रो यो सद्भावलाई कायम लाने क्रममा सिङ्गो बेलबारी नगरपालिका तपाईँहरूको साथमा छ। यस सन्दर्भमा आज यो कार्यक्रम आयोजना गर्नुभयो। सर्वप्रथम यहाँहरूलाई म यो आयोजना गरेर हामी तपाईँहरू बिचमा उपस्थित हुने अवसर दिनुभयो अनि प्रमुख अतिथिको हैसियतले जुन भूमिका मलाई दिनुभयो, यसको लागि म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यो उँभौली कार्यक्रम यो सम्पूर्ण रूपबाट पूर्ण रूपमा सफलताको कामना पनि गर्न चाहन्छु। र हामीले अब बेलबारीको हकमा बेलबारीवासीको हैसियतले हामी विभिन्न जात जातिको एउटा क्षेत्रमा समेटिएर हामीले अगाडि बढिराख्ने हैसियतले हामीले सबैले आफ्ना आफ्ना जात जाति, भाषा भाषी, हाम्रा रीतिरिवाज र हाम्रो आफ्नो मौलिकतालाई संरक्षण गर्ने क्रममा, त्यसको सम्वर्धन गर्ने क्रममा अनि त्यसको विकास गर्ने क्रममा हामीले अलिक बढी चिन्ता र अलिक बढी फिक्री गर्नुपर्ने अवस्था छ। यसलाई हामीले सिर्फ पर्वको रूपमा मात्रै नभएर, यसलाई हामीले एउटा रमाइलो गर्ने कार्यक्रमको रूपमा मात्रै नभएर, यसलाई हामीले यो लोप हुन लागेको अहिलेको नेपालको कन्टेक्स्टमा, नेपालको चाहिँ सन्दर्भमा हामीले भाषाका कुरा गर्दाखेरि धेरै भाषाहरू लोप हुन लागेको अवस्थामा छन्। धेरै भाषाहरू हामीले आफ्नो पहिचानलाई पहिचान गर्नको साथसाथै अगाडि बढाएर लाने क्रममा त्यसलाई प्रयोग गर्ने क्रम, त्यसलाई परिचालन गर्ने क्रम अनि त्यसको संरक्षण र सम्वर्धन अनि विकास गर्ने क्रममा हामीले टाउको निधार खुम्च्याउनु पर्ने जरुरी भएको छ। तथ्याङ्कले त्यस्तो भनिराखेको छ। हामीले धेरै भाषाहरू लोप हुने अवस्थामा पुग्याउँदा यस विषयमा अहिले मुलुकमा केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको तहबाट हामीले यसको संरक्षण, सम्वर्धन र यसका लिपि र संस्कृतिहरूलाई हामीले जगेर्ना गर्नुपर्ने अवस्थामा छौँ। यस मानेमा पनि म जातीय सङ्गठनमा जो आबद्धबाट सक्रिय हुनुहुने साथीहरूलाई म त्यस बाटोमा तपाईँहरू सशक्त रूपबाट तपाईँहरूको ध्यान आकर्षण, ध्यान केन्द्रित गर्न चाहन्छु। यसलाई मैले अघि नै भनिसकेँ, हामीले यो परिपाटी परम्परा र एउटा खास गरी रमाइलो वार्षिक रूपमा उत्सवका रूपमा मनाउने क्रमभन्दा ती विषयहरूको संरक्षण र सम्वर्धन अनि ती विषयहरूलाई हामीले हाम्रो आफ्नो पालिकाबाट थालनी गरेर त्यसलाई प्रयोगमा ल्याएर त्यसको संरक्षण र विकास गर्ने क्रममा हामी लाग्नुपर्छ। म यो तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अहिलेको विद्यमान कानुनको मौजुदा अवस्थाले हामीलाई यी अधिकार स्थानीय सरकार, प्रदेश सरकार र अनि केन्द्रीय सरकारमा आफ्ना आफ्ना भूमिकामा रहने गरी हामीले त्यो सम्पूर्ण रूपमा हामीलाई अहिलेको कानुनी व्यवस्थाले त्यो व्यवस्था प्रदान गरेको छ। जसअनुसार हामी स्थानीय सरकारको तहमा हामीले स्थानीय सरकारको हैसियतले हामीले यी विषयलाई संरक्षण, सम्वर्धन र यसलाई हामीले वैधानिक गर्ने क्रमका लागि कानुनी मार्ग प्रदर्शन गर्नुपर्छ, कानुनी मार्ग प्रशस्त गर्नुपर्छ। जसको लागि मैले अगाडि पनि हाम्रा यो फेस्टिभल कार्यक्रममा मैले तपाईहरू बीचमा राखेको पनि थिएँ। म त्यही कुरालाई अलिकति फेरि दोहोऱ्याउन चाहन्छु। हामीले हाम्रो भाषालाई संरक्षण, प्रवर्धन र विकास गर्ने क्रममा ती भाषा हाम्रा, हामी विभिन्न जात जाति सङ्गठनका सङ्गठनहरू छन्, हामी ती सङ्गठनमा सङ्गठित भएर हामी त्यसलाई एउटा सिङ्गो सङ्गठनका रूपमा अगाडि बढाएर लाने क्रममा छौँ। त्यो क्रममा हामीले कम्तीमा आफ्ना आफ्ना भाषाको, आफ्ना आफ्ना लिपिको, आफ्नो आफ्नो संस्कार र संस्कृतिको र आफ्नो आफ्नो कलाको त्यसलाई संरक्षण गर्ने विषयमा आजकै मितिदेखि थालनी गरौँ। र यो विषय हामीले स्थानीय सरकारले कानुनी रूपमा त्यसलाई कानुनी मान्यता दिएर जानुपर्ने प्रावधान पनि रहेको हुँदा हामीले यसको सुरुवात गर्नलाई मैले शैक्षिक क्षेत्रबाट यसको सुरुवात गर्नुपर्छ भन्ने यहाँहरूलाई अनुरोध गर्न चाहेको थिएँ। मैले त्यही कुरालाई फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु। र हाम्रा आफ्ना आफ्ना भाषा, आफ्ना आफ्ना लिपि हामीले ककसका के के छन् यी विषयमा हामी अलिकति खोजी गरौँ। यसलाई बेलबारीभन्दा बाहिर छन् भने पनि हामी त्यसलाई सङ्कलन गरौँ, अझ टाढा छन् भने पनि सङ्कलन गरौँ। यहाँ हामी विविध, मैले अघि भनिसकेँ, हामी 22 जातिभन्दा बढी जात जातिको बसोबास छ। ती जातिभित्रका हामीले आफ्ना मातृभाषालाई अबका दिनमा हामी तयारीका साथ जाउँ, हामी यसलाई छलफल गरौँ, हामी यसमा अन्तर्क्रिया गरौँ अनि हामीले यसलाई विधिवत रूपबाट कानुन बनाएर हामीले स्थानीय हाम्रा शिक्षाका हाम्रा पाठ्यक्रममा हामीले प्राप्त गरेको कानुनी मान्यता अनुसार तिनलाई हामीले विद्यार्थीका पाठ्यक्रमभित्र हामीले सञ्चालन गरौँ, परिचालन गरौँ, त्यहाँ व्यवस्थापन गरौँ र त्यहाँ थालनी गरौँ। त्यस मानेमा यो भाषाको संरक्षण र विकास प्रवर्धनका कुरालाई यसले सुरुवात गर्नेछ। म यो अब हाम्रो आगामी दिनको वार्षिक कार्यक्रममा हामी नगरपालिकाले अबका दिनमा हामीले हाम्रा वार्षिक कार्यक्रमभित्रका कुरामा यो विषयलाई पनि हामीले समेटेर जानुपर्छ, यो विषयलाई पनि हामीले प्रोत्साहन गरेर जानुपर्छ र यो विषयलाई हामीले प्राथमिकतामा राख्नुपर्छ। र अब भोलिका दिनदेखि पठन पाठन गर्ने विद्यार्थी भाइ बहिनीहरूले, ती हाम्रा बालबालिकाहरूले अब कम्तीमा आफ्ना आफ्ना मातृभाषाबाट पनि विद्यालयको कोर्स, विद्यालयको पाठ्यक्रमभित्र ती विषयलाई मार्ग प्रशस्त गरेर गयौँ भने निश्चय पनि यो विषयको उठान हुन्छ। यस्तै गरी यस विषयसँग साथसाथै जोड्दै मैले के पनि भन्न चाहन्छु भने यसभित्र हाम्रा धेरै प्रतिभाहरू लुकेका छन् र यी प्रतिभाहरूलाई हामीले प्रस्फुटन गर्नका लागि हामीले यहाँ अघिल्लो बेलबारीको बौद्ध गुम्बामा भएको कार्यक्रममा हामीले फुड फेस्टिभल, खानपानका कुराहरूको परिकारका कुरालाई हामीले प्रस्तुत गरेका थियौँ। त्यो एउटा ज्यादै नै महत्त्वपूर्ण कुरा र यो हामीले बेलबारीको लागि एउटा नमुना कार्यक्रमको थालनीको रूपमा त्यो कार्यक्रमलाई हामीले प्रस्तुत गऱ्यौँ। त्यसमा मलाई लाग्छ हामीले सबैको उपस्थिति त्यहाँ जनाएका थियौँ। हामीले धेरै जात जातिका आफ्ना संस्कार अनुसारका खानपानका परिकारलाई त्यहाँ व्यवस्थापन गर्ने प्रयत्न गरेका थियौँ र हामीले ती खानपानका परिकार हामीले सबै उपस्थितले खानपान पनि गऱ्यौँ। र अब यो विषयलाई हामीले व्यावसायिक किन नबनाउने, यो विषयलाई हामीले एउटा चाहिँ उद्यमशीलताको पाटोमा किन नजोड्ने, यसलाई हामीले एउटा उद्योगको हिसाबबाट अगाडि बढाउने कि नबढाउने। हामीले त्यहाँ खानपानका कुरा मात्रै नभएर हाम्रा पोसाकका कुराहरू थिए, हाम्रा परम्परा र संस्कारका कुराहरू थिए। ती कुराहरू जुन कुरा हामीले वर्षमा एकपटक एउटा पर्वको रूपमा गर्दैछौँ, ती विषयलाई हामीले यसलाई नियमित बेलबारीवासीको पहिचानका रूपमा यहाँ हामी धेरै जात जातिहरू छौँ। मैले अघि नै भनिसकेँ, यहाँ 22 जातिभन्दा बढी जातिको हामी संस्कारभित्रको एउटा सङ्गममा हामीले त्यो जुन एक खालको सद्भावलाई हामीले कायम राखेर अगाडि बढाएका छौँ। त्यहाँ आफ्ना आफ्ना वेशभूषा र आफ्ना आफ्ना परिकारका कुरालाई यसलाई हामीले व्यावसायिक गर्ने क्रममा अब त्यसलाई पर्यटनका रूपमा हामीले जोड्नुपर्छ, पर्यटनको क्षेत्रमा हामीले त्यसलाई लगेर जोड्नुपर्छ। र यो पर्यटनका क्षेत्रमा जोड्दाखेरि हामीले होमस्टेका कुराहरू हुन सक्छन् अनि हामीले ती कुराहरूका सङ्ग्रहालयका आदि इत्यादिका व्यवस्था गरेर हामीले त्यसलाई एउटा उद्यमशीलताको पाटोमा लगेर जान सक्छौँ। र त्यो उद्यमशीलताको पाटोमा जान हाम्रा आफ्ना आफ्ना वेशभूषा जुन खालको हाम्रो परम्परालाई हामीले कायम गरेका छौँ त्यसलाई व्यावसायिक बनाएर जाँदा हामीले त्यहाँ त्यसलाई उद्योगको रूपमा लाने गरेको हामीले कपडा र ती खालका परिकारलाई बुनाई सिलाइका कुराहरूमा अगाडि लिएर जाँदा मलाई लाग्छ यसमा धेरै युवा भाइ बहिनीहरू रोजगार हुने अवसर हुनेछ। जसरी आज हामी आफ्ना आफ्ना वेशभूषामा यहाँ सुशोभित भएर उपस्थित भएका छौँ, यसलाई कम्तीमा हामीले सबैले यसलाई नियमित रूपमा त्यो वेशभूषालाई एउटा चाडपर्वको रूपमा होइन, आफ्नो मौलिकताको रूपमा त्यसलाई पहिचानका साथ अगाडि लिएर जाने क्रममा हामी त्यसलाई एउटा उद्यमशीलताको पाटोमा जोड्न सक्छौँ। यसरी हाम्रा आफ्ना संस्कारलाई, हाम्रो आफ्नो संस्कृतिलाई अनि हाम्रो भाषा र लिपिलाई यसरी विकास र प्रवर्धन गर्ने क्रममा हामीले लानुपर्ने सवालमा अब तपाईँ हामी बिचमा छलफल गरौँ, तपाईँ हामी बिचमा अन्तर्क्रिया चलाउँ। यो कुन विषयलाई कसरी प्राथमिकतामा राखेर जान सकिन्छ, स्थानीय सरकारको तर्फबाट तपाईँहरू बिचमा यो भूमिका गर्न हामी तयार छौँ। हामीले यो कार्यक्रम भइरहँदा हामीलाई यस कार्यक्रमको आयोजक साथीहरूले यो हाम्रो कम्तीमा सानो, धेरै ठुलो त हामीले होइन, सानो नगरपालिकाको तर्फबाट एउटा यस कामका लागि सम्बोधन गर्ने प्रयत्न थालनी एउटा चाहिँ हामीले अलिकति गरेका छौँ। यसले के हुन्छ त भन्दाखेरि यसको संरक्षण र सम्वर्धन गर्ने कुराले पनि हामीले अहिले मैले भन्न खोजेका कुरामा थप टेवा पुर्याउँछ। यसरी नै विभिन्न जाति जात जातिका हाम्रा यस खालका संस्कार र परिपाटीलाई लिएर जाने विभिन्न स्थलहरू छन्, जुन धार्मिक थलोको रूपमा छन्, जुन सांस्कृतिक रूपको थलोमा छन्, जुन पर्यटकीय रूपको थलोमा छन्, ती थलोहरूलाई हामीले अब त्यसलाई अग्रगति दिनका लागि त्यसलाई हामी उद्योग र उद्यमशीलतामा अगाडि लिएर जाने क्रममा हामी लागौँ। नगरपालिका, सिङ्गो नगरपालिका तपाईँहरूको साथमा छ। हाम्रो सबै 9 11वटा वार्डका चाहिँ वार्ड समिति, वार्डका हाम्रा वार्ड अध्यक्षज्यूहरू लगायत हामी मेयर, उपमेयर, सिङ्गो कार्यपालिका तपाईँहरू बिचमा तपाईँहरूको साथमा रहनेछ। म यो तपाईँहरूलाई सबै आदरणीय उपस्थित महानुभावहरूलाई जानकारी र अनुरोध गर्न चाहन्छु र अन्त्यमा यो कार्यक्रम भव्य र सभ्य रूपबाट सफल होस्। यो कार्यक्रमसँग अब हामीले भोलिका दिनमा मैले यो अघि भनिएका कुराहरूमा तपाईँहरूले अब अलिक चिन्तन मनन गर्नुपर्छ। मैले त्यसतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गरेँ। धेरै युवा भाइ बहिनीहरू बेरोजगार हुनुहुन्छ, धेरै युवा भाइ बहिनीहरू विदेशिनु पर्ने बाध्यकारी अवस्था छ। यसले गर्दा यो विषयलाई हामीले प्रक्षयका साथ अगाडि लाने हो भने, हामीले शिक्षाको क्षेत्रमा यसलाई जोड्ने हो भने, हामीले पर्यटन र संस्कृतिका क्षेत्रमा यसलाई जोड्ने हो भने र अन्य क्षेत्रमा यसलाई उद्यमशीलता लगायतका विषयमा जोड्ने हो भने यसका सम्भावना धेरै छन्। यसका लागि प्रदेश सरकारको तर्फबाट प्रदेश सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ, केन्द्रीय सरकारलाई पनि हामीले यो विषयमा अनुरोध गरेका छौँ। हामीले तिनटै सरकारको तहबाट यी विषयहरूलाई अगाडि लाँदा निश्चय पनि हामीले सोचे भन्दा छिटो समयमा यी विषयहरूमा हामीले अगाडि उपलब्धि हासिल गरेर जाने कुरोको लागि मार्ग प्रशस्त हुनेछ भन्ने यिनै विषयमा कुरा राख्दै फेरि पनि नगरपालिका तपाईँहरूको साथमा छ। नगरपालिकाले यस खालका रचनात्मक र सकारात्मक कामका लागि तपाईँहरूका हरेक कदमका लागि नगरपालिका तपाईँहरूका साथमा रहनेछ भन्ने समेत म अनुरोध गर्दै म अहिलेलाई आफ्ना दुई शब्द यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै अन्त्य गर्न चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा बेलबारी नगरपालिका।
माटो र पुर्खा शिरैमा राखी बाँचेको किराँती, बाँचेको किराँती। पहरैभरि आम्लाबुङसरी हाँसेको यी जाति, लै लै हाँसेको यी जाति।
माटो र पुर्खा शिरैमा राखी बाँचेको